के छ हजुर? म चाहिँ अहिले जुम्लामा छु। अनि जुम्ला आएदेखि हुन्छ नि फर्स्ट टाइम होला कि म यति चाँडो उठेको। म चाहिँ आज 5:30 बजीतिर उठेको थिएँ। अहिले चाहिँ it's around 6। आज हामी जाँदैछौँ हाइकिङ। एउटा चिमरा भन्ने डाँडा छ। सो आधी बाटोसम्म चाहिँ हामी गाडीमा जान्छौँ अनि त्यहाँबाट चाहिँ we will start hiking. Let's go. हामी चाहिँ 1 घन्टा गाडीमा आयौँ, त्यहाँबाट बाटो पहिरो गरेछ। सो now start walking, स्यास्या भइसकेँ। त्यो बाटो हुँदै आएको, यहाँसम्म गाडी आयो, यहाँबाट हिँडेको। ए ठाडो उकालो। त्यो डाँडाको पछाडि, त्यो डाँडाको उता जानु छ। हामी हिँड्न थालेको भयो 36 minutes.
जङ्गली मान्छे निस्के जस्तो निस्क्यो त डाँडा।
Just look at this view. यो पछाडिको चौरभरि सानो सानो फुल फुल्यो, पछि बर्खापछि यो पुरै ढकमक्क फुल फुल्छ, यस्तो बवाल देख्छ क्या। जति हिँड्यो नि पछाडि हेर्नु मन लाग्ने क्या।
कति राम्रो देख्छ माथिबाट झन् तल हेऱ्यो कति राम्रो।
हो त नि, फर्केको फर्केको आउनु मन लाग्ने, पछाडि पुरै देखेछ जुम्ला। कति क्युट छ गाईको बच्चीले अघिदेखि मलाई हेरिरहेको छ, eye to eye contact. Hello. डरायो डरायो। हामी हिँडेको 1.5 घन्टा हुन लाग्यो, अझै 1 घन्टा जति लाग्छ चिमराको टावर पुग्न। त्यो शीतलो भएर हिँड्न सजिलो भइरहेछ। टावर चाहिँ उता देखाइदिनु, त्यो टुप्पोतिर छ। अब त्यहाँ पुगेपछि अब खाना खाने हो त्यतै, अनि एकछिन भ्यू इन्जोय गरेर बल्ल झर्छ दिउँसोतिर। यहाँ माथिसम्मै बाइक पनि आउँछ if you want to come for a ride. हुन त गाडी नै आउँछ होइन, तर अहिले चाहिँ बाटो पहिरो गएको छ। अनि मलाई खास गाडीमा आउनु नि मन थिएन। गाडीमा आयो भने त कहाँ यस्तो भ्यूहरू हेर्न पाइन्छ र होइन। भ्यू हेर्दै हेर्दै हिँड्न रमाइलो हुन्छ। अब मेन उकालो हो यो। अनि यसको टपमा चाहिँ चिमरा छ, चिमरा टावर। हाम्रो फाइनल रेस्ट यहाँ, अनि एक रेस्ट हानेर पुरै उकालो चढ्ने हो आधी घन्टामा। यता तेर्सो तेर्सो बाटो छ, तर लेजेन्डहरू यस्तो उकालोबाट हिँड्नुहुन्छ कि। यो फाइनल्ली केही त देखियो। यहाँ एउटा मन्दिर छ। के मन्दिर हो दाइ यो?
मालिका।
मालिका मन्दिर। नजिकबाट यस्तो छ यो मन्दिर, पुरै ढुङ्गा ढुङ्गा बिछाएर बनाएको, धेरै पुरानो जस्तै छ। हामी तल बस्ने चाहिँ अराउन्ड 2600 मिटर हो। त्यहाँ यस्तो हावा लाग्छ होइन, बाहिर निस्किँदा कि म रुमबाट। अहिले झन् यहाँ माथि हाइटमा आउँदा हावै लाग्छ छैन, आनन्द भएछ। ए त्यहाँ एउटा भ्यू हेर्ने कस्तो राम्रो टावर रहेछ। म दौडिन्छ है त।
चिमराको भ्यू टावरमा छु, यहाँबाटको 360 भ्यू यस्तो छ। एकछिन है। दामी छ, दामी। यस्तो राम्रो छ यहाँबाट। यहाँ पनि चौरभरि फुल छ, यस्तो यस्तो जुम गरेर मात्रै देखिन्छ।
अनि म तलबाट सेतै।
यो भरि छ, सानो भएर देखिएन क्यामेरामा। मलाई चाहिँ यो चाहिँ एकदम मन पर्यो, रातो चिटिक्कको है, अनि पर्पल पनि। हामी चाहिँ अहिले चिमरा पुग्यौँ, अनि त्यो 2.5 घन्टामा पुगियो। बस्दै बस्दै रेस्ट गर्दै आएको, रेस्ट गर्दै आउँदा 2.5 घन्टामा पुगियो। अनि यहाँ माथि चाहिँ होटेलहरू छैन, त्यही भएर हामीले यहाँ बस्ने यहाँको बासिन्दालाई होइन पहिले फोन गरेर चाहिँ हामी आउँदैछौँ खाना बनाइदिनु भनेको थियौँ। अनि यहाँ खाना बनाइदिँदै हुनुहुँदो रहेछ। एकछिन बाहिर बसौँ क्या, यहाँ त गर्मी हुन्छ, बाहिर बसौँ। अहिले हामीलाई यहीँ हो। यो मेरो पछाडिको टावर चाहिँ जस दुईवटा टावर छ, एउटा एनटिसीको, एउटा चाहिँ स्मार्ट सेलको हो अरे। अनि यहाँबाटको भ्यू चाहिँ जस बाटोबाट आउँदाखेरि जस्तो भ्यू देखिन्छ त्यस्तै हो, त्यही पनि है। यहाँबाटको भ्यू यस्तो छ, पुरै जुम्ला देखिन्छ, बाटोहरू कहाँबाट कता जान्छ, गाउँहरू सबै देखिन्छ। यस्तो छ। हाम्रो विजय दाइले यहाँ खाना पस्किँदै हुनुहुन्छ। चिमरामा हाम्रो लन्च। हामीले यहाँ लन्च गऱ्यौँ, लन्च गरेर एकछिन रेस्ट गऱ्यौँ, इन्जोइङ this beautiful view. अनि अब चाहिँ हामी झर्छौँ होला, अघि आएको बाटो होइन कि अर्को बाटो झर्ने हो। अनि I hope you guys enjoy this video. Visit Jumla.